दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई काठमाडौँभित्रका जुन एरियाहरू रहेका छन्, नक्साल भगवती भयो, सँगसँगै नारायण चौर भयो अनि दरबारमार्ग भयो, हामी यिनीहरूको दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै कालो पुलमा आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ कालो पुल एरिया रहेको छ। हामी यहाँबाट स्वाट्ट पारी जानेछौँ। पारी हुँदै नक्साल भगवती निस्किनेछ। नक्साल भगवतीबाट भित्र छिर्नेछौँ, जहाँनिर ओल्ड हेरिटेजको कामहरू अर्थात् त्यहाँनिर चाहिँ हेरिटेज रहेको छ। त्यो हेरिटेज अनुसार चाहिँ त्यहाँनिर बाटोघाटो निर्माण गरिएको छ। हामी त्यसको अवस्थाबारे पनि देखाउनेछौँ। अहिले त बनेर पनि सम्पन्न भएर पनि त्यहाँनिर मान्छेहरू हिँडडुल गरिरहेका छन् भने अहिले त्यहाँनिर ठुल्ठुलो गाडीहरू चाहिँ गुडाउन पाइँदैन। अहिले हामी कालो पुलमा तपाईँलाई देखाइरहेको छौँ भने यो कालो पुल एरिया पनि पहिलाभन्दा निकै नै सफा र सुग्घर बनाइएको छ। ओहो हो, यसरी त अलिकता गाह्रै पर्छ, यसरी हिँड्नु हुँदैन बहिनी हजुर। ठिकै छ, अरू त्यस्तै हो। हामी अगाडिपट्टि जाँदैछौँ अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एकदम यहाँको रीतिरिवाज झल्किने किसिमका यहाँनिर ड्रइङहरू यसरी कोरिएका छन्। यति मजाको ड्रइङहरू रहेका छन् भने हामी अहिले सानो गौचरणतिर आइसकेका छौँ। अनि सानो गौचरणमा चाहिँ अहिले त्यहाँनिर फुटबल स्टेडियम निर्माण भइरहेको छ, लगभग लगभग सम्पन्न हुन लागिसकेको छ। हामी त्यो क्षेत्र हुँदै हामी जानेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा फुटबल स्टेडियम रहेको छ। यहाँभित्र अहिले पुरै त्यहाँनिर मान्छेहरू बस्नको लागि टक्क लाएर बसेर त्यहाँनिर हेर्नको लागि चाहिँ निर्माण भइसकेको छ भने अब हामी बिस्तारै नक्साल भगवतीतिर जाँदैछौँ। माफ गर्नुहोला, हामी त्यता नक्साल भगवती मन्दिरतिरबाट लिएर जाने प्रयास गरिरहेको थियौँ, तर त्यहाँनिर चाहिँ अहिले बाटो रोकिएको रहेछ। अब त्यो बाटो के कारणले रोकियो एक्ज्याक्ट हामीलाई पनि थाहा भएन। त्यहाँनिर चाहिँ हाम्रो ट्राफिक सरहरू यताउति जानु भनेर भनिराख्नु भएको थियो, डाइरेक्सन देखाइराख्नु भएको थियो भने हामी यता भित्रबाट छिरिसकेका छौँ। अब यहाँबाट भित्र छिरेर हामी उतापट्टि लाग्नेछौँ। हुन त भित्रको एरिया पनि निकै नै सफा र क्लिन सुन्दर एरिया रहेको छ, पुरै कालो पत्थर रहेको छ। यहाँबाट हामी यहाँबाट जानेछौँ। अब तपाईँहरू हेर्न सक्नुहुन्छ टोलभित्र शुद्ध यस्तो मजाको कालो पत्थर रहेको छ कि। अनि रुख बिरुवाहरू त घर घरमा, प्रत्येक घर घरमा अहिले रुख बिरुवाहरू रहेका छन्। यो क्षेत्र झन् भिआइपी क्षेत्र, भिआइपी क्षेत्रमा त झन् रुख बिरुवाहरू त रोप्ने भइ नै हाल्छ। यहाँनिर यसरी यो ढलको लागि भनेर कामहरू चलिरहेका छन्, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर बाटो रोकिएको रहेछ। हामी अघि त्यहाँबाट आउन खोजेको थियौँ, तर यहाँनिर चाहिँ ढलको काम भएको कारणले गर्दा यहाँनिर चाहिँ अहिले यस्तो रहेको छ। यो चाहिँ नक्साल भगवती मन्दिर रहेको छ। नक्साल भगवती मन्दिर अगाडि ठ्याक्कै अगाडिपट्टि चाहिँ ढलको काम भइरहेको छ। तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने अलिकति ख्याल गरेर हिँड्नु होला, किनभने बाटो जताततैबाट छेकिन सक्छ यो खण्डमा। अब हामी यतापट्टि लाग्नेछौँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ नक्साल एरिया रहेको छ है, नक्साल भगवती भनिन्छ यो एरिया चाहिँ। अब यो क्षेत्रमा ढुङ्गा किन ओछ्याइयो भन्दाखेरि यो क्षेत्रलाई चाहिँ हेरिटेजको रूपमा हेरिन्छ। विशेष गरेर नेवार समुदायमा जुन हेरिटेज रहेको छ, रीतिरिवाजहरू रहेका छन्, यहाँ चाहिँ जताततै पाउन सकिन्छ। मठ मन्दिरहरू रहेका छन् यहाँनिर जताततै। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ यसरी ढुङ्गाहरू ओछ्याइएका छन्।
यस्तो मन्दिरहरू, यस्तो खालको मन्दिरहरू धेरै ठाउँ पाइन्छ अरे क्या। अनि यहाँनिर चाहिँ 1000 वर्षभन्दा पनि पुरानो मन्दिर रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि त्यसपछि यतापट्टि म तपाईँलाई देखाउने छु। यहाँनिर चाहिँ ढुङ्गे धारा रहेको छ, हिटी। नक्सालमा यसरी यो हिटी बनाइएको छ। यो धेरै पुरानो हिटी रहेको छ। यो पनि काठमाडौं महानगरपालिकाले केही समय अगाडि भन्दा पनि 2 वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि यो निर्माण गरेको थियो। माफ गर्नुहोला, अलिकता गल्ती हुनसक्छ होला मैले बोलिरहेको भने। यो जुन यो यहाँनिर नक्साल रहेको छ, यो नक्सालमा चाहिँ यहाँनिर धेरै मठ मन्दिरहरू रहेका छन्। अनि सँगसँगै यहाँनिर चाहिँ टुरिस्टहरू घुम्ने एरिया भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर काठमाडौं महानगरपालिकाले चाहिँ यो पुरै सिँगार पतार गर्ने कामहरू गरेको छ। यहाँनिर चाहिँ यो जुन हिटी रहेको छ, यो हिटी चाहिँ माथि माथिसम्म पुरै पानीले ढाकिएको थियो। यो हिटी अहिले चाहिँ पुरै निकालिएको छ, अर्थात् जुन यो पानी निकास हुने क्षेत्र थियो त्यो चाहिँ ठुनिएको थियो। त्यो ठुनिएको क्षेत्रलाई चाहिँ अहिले खोलिएको छ। खोलिसकेपछि चाहिँ अहिले पुरै यस्तो देखिएको छ हिटी। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यो खण्ड चाहिँ यस्तो रहेको छ। यसको तलपट्टि चाहिँ कङ्क्रिट ढलान गरिएको छ, आरसिसी ढलान होइन कि पलम ढलान हो त्यो चाहिँ। अनि त्यसको माथिपट्टि यो ओछ्याइएको छ। अहिले हामी नारायण चौरतिर आइसकेका छौँ। यतापट्टि जानु भने नारायण चौर रहेको छ भने यो नारायण चौर जानको लागि पनि एक फन्को मार्नुपर्छ यहाँनिर। यो एरिया नागपोखरी रहेको छ, यो नागपोखरी हो, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पनि पानी पर्ने सिजनमा चाहिँ पानी यति भरिन्थ्यो कि यो एरियामा, अब त्यो एरियामा चाहिँ पुरै ढलहरूको व्यवस्थापन गरिसकेको अवस्था रहेको छ भने त्यहाँनिर अहिले पानी सानी केही पनि जम्दैन। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, नारायणहिटी दरबार खण्ड। बाँसहरू हेर्न सक्नुहुन्छ। बाँसले गर्दाखेरि पनि यहाँको एकदम सौन्दर्यपन बढाएको छ भने सँगसँगै यहाँनिर चाहिँ ब्लकहरू ओछ्याएर त बिचमा कालो पोत्रो छ, अनि त्यसको दायाँ बायाँ फुटपाथमा ब्लकहरू ओछ्याइएका छन्। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यसरी ब्लकहरू ओछ्याएर अनि त्यसको दायाँ के अरे यता छेउछेउमा रुख बिरुवाहरू रोपेर यस्तो चिटिक्क बनाइँदैछ। यो खण्ड हेर्न सक्नुहुन्छ, निकै नै राम्रो, निकै नै सुन्दर एरिया रहेको छ। यो चाहिँ नारायणहिटी दरबार रहेको छ, दरबार क्षेत्र रहेको छ। जुन यो फुटपाथमा यो ब्लकहरू रहेका छन्, यो ब्लक ओछ्याउने जुन काम थियो तत्कालीन काठमाडौं महानगरपालिकाको मेयर हुनुहुन्थ्यो बालेन्द्र शाह। त्यो समयमा चाहिँ उहाँले ठेकापट्टा दिएर यो चाहिँ लगभग 1 अर्ब बराबरको यो ठेकापट्टा दिइएको थियो। त्यसपछि सबैतिर जतातता यो फुटपाथहरू रहेका छन्। काठमाडौं महानगरपालिकामा सबैतिर यो मार्बल के अरे यो फुटपाथ ओछ्याउनु, यो के अरे ब्लकहरू ओछ्याउनु भनेर त्यहाँनिर ठेकापट्टा गरिएको थियो। अनि सँगसँगै यो खण्डमा जुन यो देखिराख्नु भएको छ, यो खण्डमा पनि जुन मार्बल ओछ्याइएको छ, यो मार्बल पनि काठमाडौं महानगरपालिकामा तत्कालीन मेयर बालेन्द्र शाह हुनुहुन्थ्यो, जो अहिले सामान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै यो ठेकापट्टा गराएर यहाँनिर चाहिँ मार्बल हाल्न लाउनु भएको थियो। धेरै विरोध पनि आएको थियो।
त्यसको विरोधको बावजुद पनि यो चाहिँ मार्बल अहिले यहाँनिर यसरी ओछ्याइएको छ। यति राम्रो देखिएको छ। जुन यहाँनिर बिल्डिङहरू रहेका छन्, यो बिल्डिङले चाहिँ एकदम म्याच खाएको छ। अनि जुन यो मार्बल रहेको छ, यो मार्बल चाहिँ चिल्लो हुन्छ अनि त्यसपछि चिप्लो हुन्छ भनेर धेरै विरोध पनि आएको थियो, तर यो चिप्लो खालको मार्बल होइन है, यो चाहिँ खस्रो खालको मार्बल रहेको छ। यसमा तपाईँ पानी पर्दाखेरि पनि मजाले हिँड्न सक्नुहुन्छ, यो चिप्लिँदैन। अहिले हामी दरबारमार्गमा हिँडिरहेका छौँ। यो चाहिँ दरबारमार्ग रहेको छ। अनि यहाँभित्र चाहिँ लाल दरबार रहेको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो मजाको रहेको छ कि ठ्याक्कै बिल्डिङसँगै म्याच खाएको छ कि यो मार्बलले। पारिपट्टि पनि त्यही तरिकाले हालिएको छ। हामी यहाँबाट एक फन्को मार्नेछौँ, एक फन्को मारेर अनि तपाईँहरूलाई उतापट्टि लिएर जानेछौँ। हुन त काठमाडौँमा अहिले जताततै एकदम सफा सुग्घर अनि बोट बिरुवा रोपेर हरियाली कायम गरिएको छ। जुन काठमाडौँ महानगरपालिकामा तत्कालीन मेयरको रूपमा बालेन शाह आउनु भएको थियो, त्यतिखेर बाचा पनि गर्नुभएको थियो यसो यसो काठमाडौँलाई यसरी बनाउने भनेर। हुन त पहिलाको र अहिलेको धेरै आकाश पताल नै फरक भइसकेको छ काठमाडौँ महानगर। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह मेयर नहुँदा र मेयर भइसकेपछिको अवस्था धेरै फरक छ। तपाईँको 4-5 वर्ष अगाडि काठमाडौँ महानगरपालिकामा यति फोहोरहरू थुप्रिएका थिए, त्यो फोहोरलाई क्लिन गर्ने काम पनि भएको छ। त्यसपछि सँगसँगै फुटपाथमा चाहिँ ब्लकहरू ओछ्याएर त्यहाँनिर चाहिँ फुटपाथलाई निकै नै राम्रो सुन्दर बनाइएको छ। अनि सुन्दर सँगसँगै त्यहाँनिर हराभरा बनाउने कामहरू पनि भएका छन्। अहिले आइसकेपछि काठमाडौँको मुहार यसरी फेरिएको छ, यसरी फेरिएको छ कि मानव आकाश जमिन एकदम फरक भइसकेको छ भनेर। अहिले हामी लैनचौरमा आइसकेका छौँ, जहाँनिर दिदिसी रहेको छ अनि नेपाल स्काउट पनि रहेको छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। अनि यो बाटो हेर्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै हामी लाजिमपाटतिर अगाडि लम्किँदैछौँ। यो खण्डको बाटोहरू हेर्न सक्नुहुन्छ। अनि रुख बिरुवाहरू हुर्किँदैछन्। रुख बिरुवा सँगसँगै त्यसको तलपट्टि फुटपाथ पनि हेर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँको वातावरण निकै नै सुन्दर बनाएको छ। अझ त्यो फुटपाथमा ब्लक अनि ब्लकको माथि रुख बिरुवा, आहा कति मजाको देख्ने। यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यतापट्टि खण्डमा पनि पुरै यति सफा बनाइएको छ काठमाडौँलाई, यति सफा बनाइएको छ कि अझ उतापट्टि जानुपर्छ। उतापट्टिको एरियामा रुख बिरुवाहरू रोपेका छन्। त्यो रुख बिरुवाहरूले अझै कति राम्रो देखिन्छ, यो हेर्न सकिन्छ यस्तो। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँ यदि यो बाटो हिँड्दै हुनुहुन्छ भने ट्राफिक लाइट चाहिँ एकदम ख्याल गरेर हिँड्नु होला है, होइन भने चित्त डङडङ्गै हो है। त्यही भएर रुलहरू मान्नुपर्छ, रुलहरू फलो गर्नुपर्छ। जस्तै यहाँनिर ट्राफिक लाइट रहेको छ, यो ट्राफिक लाइट मान्नुपर्छ। मान्छेहरूलाई क्रस गर्नलाई गाह्रो हो भनेर यहाँनिर चाहिँ जेब्रा क्रसिङमा ट्राफिक लाइट हालिएको छ।
यसले गर्दाखेरि चाहिँ निकै नै सुरक्षित जेब्रा क्रसिङ हुन्छ। अनि यतापट्टि खण्डको रुख बिरुवाहरू पनि हेर्न सकिन्छ, त मजाको रहेको छ। त्यसको तलपट्टि चाहिँ मजाले फुटपाथ निर्माण गरिएको छ। अनि त्यसपछि हामी त्यहाँ साङ्ग्रिला अगाडिबाट चाहिँ भित्र छिर्नेछौँ। पहिला साङ्ग्रिला थियो भने अहिले त्यो साङ्ग्रिला निकालिएको छ। अब किन निकालियो भन्दा पनि एक्ज्याक्ट हामीलाई थाहा छैन। अब यो बन्ने नबन्ने यो साङ्ग्रिलाको मालिकहरूलाई थाहा होला, अहिले हामीलाई केही थाहा भएन त्यसको बारेमा चाहिँ। यहाँबाट हामी भित्र छिर्नेछौँ। यो हेर्न सक्नुहुन्छ, भित्रभित्र गल्ली गल्ली पनि राम्रो छ क्या अहिले, पहिला जस्तो छैन। गल्ली छिरे पनि कस्तो नराम्रो हुन्थ्यो पहिला, अहिले चाहिँ निकै नै राम्रो बनाइएको छ। जताततै कालो पत्रे हामी भेट्न सक्छौँ। यो खण्ड हेर्न सकिन्छ, यस्तो रहेको छ। अब हामी रानीबारीतिर आइसकेका छौँ। टक्क लगाएर कालो पत्र गरेर ल्यान्डमार्किङहरू गरिएका छन्, त्यसले गर्दाखेरि चाहिँ निकै नै राम्रो देखिएको छ। यो चाहिँ रानीबारी रहेको छ। त्यसपछि यहाँबाट हामी राइटपट्टि लाग्नेछौँ। जुन यो गाडी निस्किरहेको छ त्यहाँबाट हामी भित्र छिर्नेछौँ। यहाँबाट अब यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो ठाउँमा यस्तो मजाको बाटो बनाइएको छ। यो रानीबारीको छेउछेउबाट गएको छ यो बाटो चाहिँ। अनि मेन यो जुन यो खाल्टा खाल्टीहरू रहेका छन्, यो खाल्टा खाल्टीहरू चाहिँ किन राख्यो होला भन्ने कुरा रहेको छ। जस्तै तपाईँको मङ्गलहरू हालिएको छ, त्यहाँनिर ढक्कनले छोपिएको छ भने त्यो मङ्गल पनि तलपट्टि ढक्कन पुगेको हुन्छ क्या। त्यो मङ्गल र यो जुन पिच हुन्छ बराबरी ल्याइयो भने त्यहाँनिर एक्सिडेन्ट हुने चान्स पनि हुँदैन, गाडीहरू बिग्रिँदा पनि बिग्रिन्नन्। तर के गर्ने अब यस्तो छ कि। तर बाटोघाटो हेर्न सक्नुहुन्छ, बाटोघाटो चाहिँ निकै नै राम्रो रहेको छ, यसमा कुनै कम्प्लेन छैन। अनि यहाँबाट चाहिँ हामी फुत्त बाहिर निस्किनेछौँ यसरी। अहिले हामी सामाकोशी खोला के अरे सामाकोशी खोलामा आइसकेका छौँ। यहाँनिर देख्न सकिन्छ यो चाहिँ सामाकोशी खोला रहेको छ। सामाकोशी खोला पनि अहिले निर्माण भइरहेको छ। अब छिटै नै यो पनि यो दायाँ बायाँ नै कोरिडोर निस्किनेछ। अब गरौँ भने यहाँनिर चाहिँ झोपडीहरू टहराहरू निर्माण गरिएको थियो। पछिल्लो समयमा नेपाल सरकारले अनि के अरे महानगरपालिकाले मिलेर यो यहाँको सबै बस्तीहरू अर्थात् त्यहाँनिर सुकुम्बासी जुन बस्तीहरू रहेका छन्, अनधिकृत घरहरू थिए, त्यो सबै हटाइएको छ। अहिले हामी सामकोशीमा आइसकेका छौँ। यो चाहिँ सामाकोशी एरिया रहेको छ। यहाँबाट हामी यसरी जानेछौँ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।